शान्त, सरल तर अदम्य समर्पणले भरिएको अनुहार, ती हुन् डाक्टर सञ्जय पाण्डे, स्तन क्यान्सर उपचारमा समर्पित सर्जन, जो आज लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कार्यरत छन्। उनी जनरल सर्जरी अन्तर्गत स्तन क्यान्सर विभागमा सेवा समर्पित छन्, जहाँ उनले हरेक दिन डर, आशंका र पीडामा आउने महिलाहरूको अनुहारमा भरोसा र मुस्कान भर्ने काम गरिरहेका छन्। डाक्टर सञ्जय पाण्डेको पुर्ख्यौली जरा गुल्मी जिल्लाको सुन्दर नगरी तमगासमा गडिएको हो, तर उनको जन्म र बाल्यकाल सिद्धार्थनगर नगरपालिका 9 भैरहवामा बित्यो। 2042 साल माघ 18 गते जन्मिएका सञ्जय 7 जना दिदीहरूका प्यारा भाइ हुन्, परिवारको सबैभन्दा कान्छो। उनका बाबा स्वर्गीय डिल्लीराज पाण्डे इन्डियन आर्मीमा कार्यरत थिए भने आमा स्वर्गीय मायादेवी पाण्डे एक कुशल गृहिणी थिइन्। शान्त, ममतामयी र आत्मविश्वासले भरिएको एक प्रेरणादायी महिला, जसको नाम आज डाक्टर सञ्जयको सामाजिक जीवनको मेरुदण्ड बनेको छ। शैक्षिक यात्रा तमगासको अर्जुन बोर्डिङ स्कुलबाट सुरु भयो, जहाँ उनले एसएलसी 2058 सालमा सम्पन्न गरे। त्यसपछि उनले काठमाडौँको लैनचौर स्थित निस्ट कलेजबाट 2061 सालमा +2 सकेर एमबीबीएस अध्ययनका लागि चीनको चाइना थ्री जर्जेस युनिभर्सिटी पुगे। सन् 2009मा एमबीबीएस सकेर फर्किएपछि उनले पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा एक वर्ष इन्टर्नसिप पुरा गरे। सन् 2010देखि उनले चितवनको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा मेडिकल अधिकृतको रूपमा 3 वर्ष सेवा गरे। यही अवधिमा उनले जीवनको ठूलो धक्का बेहोरे, बाबाको निधन। बाबाको अनुपस्थितिले केही समय पढाइमा ग्याप आयो, तर उनले हार मानेनन्। उनले आफूलाई फेरि सँगाल्दै 2017मा युनिभर्सल मेडिकल कलेज भैरहवाबाट एमएस मास्टर्स इन सर्जरी पुरा गरे। कोभिड महामारीको जटिल समयमा उनले सिद्धार्थ सिटी अस्पताल भैरहवामा 1.5 वर्ष लगातार सेवा दिए। त्यही बीच उनले आफ्नो विशेषज्ञता अझ गहिरो बनाउँदै सन् 2021मा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरबाट एक वर्षीय स्तन क्यान्सर सर्जरी फेलोसिप सम्पन्न गरे। यो नेपालमा ब्रेस्ट सर्जरीको पहिलो औपचारिक फेलोसिप ब्याच थियो र उनी त्यस पहिलो समूहका सर्जन। उनको पेसागत यात्राको अर्को अध्याय सुरु भयो आमाको नाममा खोलिएको मायादेवी ब्रेस्ट केयर सेन्टर प्रालीबाट, जुन बुटवलको भाटभटेनी नजिकै तिनौँ हस्पिटलको छेउमा रहेको छ। उनले यो केन्द्रलाई केवल व्यावसायिक क्लिनिक होइन, पीडित महिलाहरूको आत्मबल जगाउने ठाउँ बनाएका छन्। सामाजिक उत्तरदायित्वप्रति डाक्टर सञ्जयको समर्पण पनि गहिरो छ। उनले स्वर्गीय बाबा र आमाको नाममा स्थापना गरेको Dilli Maya memorial breast cancer foundation मार्फत 1200 भन्दा बढी महिलाको निशुल्क स्वास्थ्य परीक्षण गरेका छन्। गाउँ बस्ती दुर्गम इलाकामा क्याम्प गर्दै उनी त्यहाँ पुगेका छन्, जहाँ डर, लाज र अशिक्षाले स्तन क्यान्सर जस्तो संवेदनशील विषयमा महिलाहरू बोल्नसम्म सक्दैनन्। उनको निजी जीवन पनि सन्तुलित छ। श्रीमती वन्दना न्यौपाने पाण्डेसँगै 2 छोरी र 1 छोरा छन्। तर उनले पारिवारिक सन्तुलनलाई सामाजिक सेवासँग बाँधेर जगेर्ना गरेका छन्। उनी भन्छन्, जो पीडामा हुन्छन्, डराएर आउँछन्, उनीहरूलाई मुस्कान दिएर फर्काउनु नै मेरो धर्म हो, त्यो पनि बाबा आमाको नाममा। आज डाक्टर सञ्जय पाण्डे कुनै सामान्य सर्जन होइनन्। उनी स्तन क्यान्सरको उपचार मार्फत पीडामा परेका नेपाली महिलाहरूको जीवनमा आशा र भरोसाको दीप बनेका छन्। उनी हरेक दिन देखाउँदैछन्, चिकित्सा केवल विज्ञान होइन, यो भावना पनि हो। सेवा केवल शल्यक्रिया होइन, यो श्रद्धा पनि हो।